Welcome to Nepal. Mistake भयो जस्तो लागेन? हो, साँच्चीकै मैले मिस्टेक गरेँ होइन, सेम सबै सेम सेम छ, पप्पी सेम सेम भने जस्तो। Welcome to Naples है, न्यापल्समा छौँ हामी। न्यापल्स यो मानेमा नेपाल जस्तै छ कि सबै मानेमा। पहिलो कुरो त नाम नेपाल न्यापल्स, दोस्रो कुरो फेरि मतलब गुड सेन्समा होइन है, फेरि नेपाललाई राम्रो, नेपालको राम्रो पार्टमा नै, नेपालको ब्याड पार्टहरू, ब्याड नभनौँ भनौँ नसकेको कुराहरू, बाटोघाटो, गल्लीहरू, कोलाहाल, गाडीहरू, यहाँको अनम्यानेज ट्राफिकहरू सबै क्या भनौँ न, ठ्याक्कै नेपालको कुनै पनि सिटी जस्तो भनौँ। मैले फर इक्जाम्पल बुटोल दिएँ, काठमाडौँ त अहिले अझै अलि राम्रो हुँदैछ बुटोल। अब मैले देखाइदिन्छु कहाँ भन्दाखेरि यहाँको भाइब्स। मैले किन नेपाल भनिरहेको छु त, नेपाल र नेपाल्स भनेर किन भनिरहेको छु त? तपाईँहरूलाई पनि लाग्ला नाति नातिनाहरू हो त, हजुरबाले भनेको त ठिकै ठिकै रहेछ त, भाइब्स त सेम सेम छ। दाइहरूले नेपालगञ्जसँग रिलेट गर्नुभयो, मैले देखाएको छैन नेपालगञ्ज, मैले बुटोलसँग रिलेट गर्दैछु। हेप्न खोजेको चाहिँ होइन, फेरि भन्न खोजेको त्यस्तो युरोपियन सिटीमा त्यस्तो एक्सपेक्टेसन राखिँदैन नि त, तर नेपाल र नेपाल त एउटै एउटै जस्तो लाग्यो। कुरो त्यो हो, नाम फेरि मिल्दैन। म त कहिलेकाहीँ नेपाल अलिक धेरै विकसित हुन नसकेको, हाम्रो नेपाल नामैमा त्यही गडबड छ कि जस्तो लाग्न लाग्यो यार। ल म अब चाहिँ यहाँको देखाइदिन्छु है त स्थिति, वस्तुस्थिति किन चाहिँ मैले त्यो भने त भनेर साउन्डबाटै सुनिसक्यो होला। ल हेरौँ यहाँनिरको फोहोरहरू यताउति त्यो होइन, ढुङ्गा सुङ्गा त छैन ल नेपालमा, यो चाहिँ अलि एक्स्ट्रा भयो यहाँको। अलि गाडीहरूले हर्न मारेको, स्कुटीहरू हेरौँ, बाइकहरू हेरौँ होइन, धेरै मात्रामा देख्न सकिन्छ नेपालमा जस्तै। जस्तै जर्मनीमा देखिँदैन नि त, अनि नेपालमा जस्तै उहाँ यस्तामा झोला बोकेका मान्छेहरू पनि देख्न सकिन्छ। हेपाइ भयो फेरि कुरो क्या कुरो, यस्तै नेपाल जस्तो देख्ने मान्छेहरू पनि देख्न सकिन्छ तपाईँहरूले। अनि घर त घरै भइहाल्यो। अरे यता यति खासै खासै सिगरेटका ठुटाहरू भुइँभरि हावातालमा फालिराख्नु होइन, एउटा ठाउँमा राख्नु। त्यो बाइकभन्दा स्कुटी चाहिँ धेरै हुन्छ, यो चाहिँ अलिक एक्स्ट्रा भयो नेपालभन्दा। अब के भन्नु अरू त अब मैले देखाइदिन्छु अझै ट्राफिकहरू, बाटो जापैबाट काटिदिने, बाटो काट्ने यस्तै भत्केको टालेको, जेब्रा क्रसिङ मेटेर कति वर्षदेखि पेन्ट नगरे जस्तो, गाडीभरि टुक्का टुई टिक्का टुई गरेर ए ओभरटेक गर्दै हिँडिरहन् मारेर। म सब देखाइदिन्छु आज, नेपल्स भिजिट गरेर दिन्छु है त। नेपाल्स नापोलिन भन्छ यहाँको भाषामा, नापोली भाइब्स। यस्तो खन्द्राहरू यति साह्रो एरो सेरो त अलिक फरक हुन्छ। दाइ लगेज गुड्काउँदै हामी चाहिँ अहिले चाहिँ खासमा भन्नै पर्दा चाहिँ लगेजहरू राख्न गइरह भनौँ, रुमबाट निस्किरह हो क्या। रुम त राम्रो थियो। अब यो चाहिँ हाम्रोतिरको चोक सोक हुन्छ नि त, यस्तै बुटोलतिरको चोक घुम्टीवाला, त्यस्तै भत्किरह बाटो। के हो रिपेयर गर्नु छैन भनेर गफ हानौँ, रस गरिरहेको देख्दा भनौँ न एभ्रिथिङ यस्तै यस्तै छ है। अरू भाइब्स अझ म क्याप्चर गर्छु। अझ बाटो काटिरहेको है, बाटो काट्न नि जानको बाजे थापेर काटे जस्तो हो। कुन थाल्यो भने कहिले कुर्या कुर्या भइँदैन, झेडामा काट्ने गाडी हिँडे आँडे बाटो काटे आँडे ठ्याक्कै। नेपालमा त हाम्रो त्यस्तै त हुन्छ नि, एकअर्काको अन्डरस्ट्यान्डिङमा। यो चाहिँ फरक है, नेपालीको यो चाहिँ फरक हो। स्टेसन छ नि त, ट्रेन स्टेसन हाम्रोमा छैन, त्यस्तै छ। म त्यस्तो चिच्याएर बोलिरहेको छैन किन मैले कस्तो घाँटी दुखिरहेको आज, बिस्तारै बिस्तारै बोल्छु, यहाँको भाइब्समा देखाउँछु नबोलिकन। त्यही कुरो है। अब के भन्नु र खै कस्तो घाँटी दुखिरहेको बोलेर होला धेरै चिसोमा, चिसो त छैन यहाँ, घाम लगाइरहेको तातो, अब घाम ताप्ने गएर मलाई हल्का तपाईँलाई स्पोइलर अलर्ट के दिएँ भन्दाखेरि चाहिँ हामी चाहिँ हिजो राति आइयो होइन अमाल्फीबाट, सुत्यो यहाँ। त्यसपछि अब बिहान पख अब यताउति गरेर चेकआउट गरेर अब हामी यो नजिक ट्रेन स्टेसनको नजिक नजिक चाहिँ के गर्छौँ भन्दाखेरि हामीले लगेजहरू राख्छौँ होइन, स्टोरेज प्लेसेसहरू खोजेर। अनि त्यहाँ पछाडि चाहिँ हामी चाहिँ आजको यात्रा चाहिँ हुन्छ कतातिर भन्दाखेरि कता होला, जता पनि हुनसक्छ है। मैले तपाईँलाई घुमाउँदै घुमाउँदै लान्छु, थम्बनेलमा त लेखिदिन्छु तै पनि। त्यहाँ गइसकेपछि मैले इन्ट्रो भिडियो पनि खिच्नु परेन त, इन्ट्रोडक्सन भिडियो। त्यही हो, केही स्पेसल हुनेवाला छ भन्न खोजेको, स्पेसल ठाउँ त्यहाँ हुनेवाला स्पेसल थाहा भएन त, ठाउँ चाहिँ स्पेसल, हाम्रो यात्रा चाहिँ स्पेसल हुनसक्छ है त। के काण्ड हो यो, कहिलेको 15 हो यो? I'll be back in 15 minutes रे होइन, साथीले त झ्याम्की झ्याम। यो चाहिँ अलि नेपालको जस्तो छैन ल, यो चाहिँ ग्यालेरिया रहेछ नापोलीको, अलि एडभान्स।
सरले भनेको कसैले सुने छैन ल। यो चाहिँ अलि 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 एडभान्स भनौँ। हामी बसेको घरतिरबाट देखिने भ्यू पनि राम्रो राम्रो अग्ला अग्ला बिल्डिङ थिए होइन, त्यो चाहिँ हो। त्यो अघि चाहिँ बाटोघाटो त हिजो कि छ। यो देख्नु भयो नि, केही नोटिस भयो? धेरै त नदेखाउ होइन कसैको घरको। त्यहाँनिर कपडा सुकाउनेवाला काण्ड छ नि त, कपडा सुकाउने वाला काण्ड, गाडीहरू हेरौँ। कपडा सुकाउनेवाला काण्डलाई पनि ट्याक्कै देखेन त भाइ, हाम्रोतिर यस्ता यस्तै बाहिर बाहिर लिएर कपडा त्यति साह्रो त होइन कि बाहिर बाहिर कपडा सुकाउनेवाला सिस्टम हुन्छ नि त। तर यहाँ चाहिँ यहाँ पनि रहेछ क्या। फेरि त्यो फेरि नर्मल एकताल गरेको होइन, लगभग सबै धेरै ठाउँमा कपडा सुकाउने डन्डी र्यालिङहरू लिटरली हुँदो रहेछ क्या। त्यो र्यालीहरू चाहिँ के भन्छ त्यसलाई, डोरी भनौँ न, सबै काठमाडौँमा त्यस्तो गर्दैन, बुटोलतिर छता छता सुकाइन्छ नि त कपडाहरू जतासुकै। त्यही कुरो अब यसले पनि ठ्याक्कै भाइब्स के दियो हाम्रैतिरको। र हाम्रोतिरको फेरि पोजिटिभ पार्टलाई त सुन्न सक्दैन, अलि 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 नकारात्मक छ नि त हाम्रो, जो हामीले चाहनु हो त्यो पार्ट के, जस्तै फोहोरहरू अनम्यानेज टाइपको।
आजको साँझदेखि त दाइको आउनु होला नि त। रोममा त मैले डाटा
यो मेरो लुक्स चाहिँ नापल्स डिजर्भ चाहिँ गर्दैन होइन, भन्नु मतलब नापल्समा चाहिँ यो लुक्स अलि डिजर्भिङ छैन यो मानेमा कि यहाँको वेदर कन्डिसन त्यस्तो जाडो चाहिँ छैन क्या वास्तवमा। म चाहिँ टी सर्टमै पनि हिँड्न सक्ने अवस्था हुनसक्छ, टी सर्ट अथवा नर्मल कपडामा, तर चिसो लाग्ला भन्ने डरले म चाहिँ अदुवा चपाउँदै अनि ज्याकेटै भिरेर हिँडेको सेफ साइडमा बस्नलाई। त्यही हो, आफ्नो सुरक्षा गर्नुपर्छ। जस्तै हाम्रो विकास सरले लाउनु भएछ अहिले ज्याकेट, अघि टी सर्टमा हिँड्नु भएको थियो। त्यही नै हो, त्यो कोलाहल धन्न धुलो त्यति झार साह्रो छैन, मतलब फिल चाहिँ हल्का आँखा चाहिँ अलि डिस्ट्र्याक्ट हुन्छ क्या यो। जस्तै मलाई त्यो हुन्छ नि त बुटोल काठमाडौँतिर हिँड्दा बाहिर निस्केपछि अर्कै फिल हुन्छ नि त, त्यो त्यहाँको धुलो धुवा प्रदूषणले केही न केही किसिमको प्रदूषण चाहिँ छ है यहाँ, देखिएको छैन त्यति साह्रो त छैन कि, तर गाडी त्यस्तै खाले चलाएर हो कि त होइन, यो साउन्ड हो कि त के हो है। गाडी घरहरू यताउति हेर्दा पनि उद्रेका पुराना भत्किन लागेको जस्ता है।
अगाडि पस्दिउँ न त। सपिङ हल्का हाम्रो सपिङ मलतिर जाउँ न होइन।
त्यही कुरो दाईहरू सपिङ मलतिर जाउँ भन्नुहुन्छ, सपिङ मल फेरि यस्ता फेरि बाटो बाटो छन्द्रङ छन्द्रङ राखेका मल हुन्छ नि त धेरै नेपालतिर जस्तै। एभ्रिथिङकै मैले देखाइदिन्छु। यस्ता बाटो बाटो त जता पनि हुन्छ हौ। त्यो यहाँ चाहिँ यस्तो ट्राम पनि देखेँ, ट्राम भनौँ त्यो पनि हुँदो रहेछ धन्न। ट्याक्कै त उतै नि छ।
आइसक्यो कपडा हेर,
कस्तो लागिरहेको छ त?
रमाइलो रमाइलो।
गोरु देखाउन मलाई।
ठ्याक्कै हाम्रोतिर जस्तै क्या पसल पसल बाहिर 2 रुपियाँको जुत्ता, 2 रुपियाँको टी सर्ट।
अँ, हाम्रोतिर जस्तै अब ब्रान्डेड कपडाको लोगो हालेछ, बेचेछ 2 युरोमा होइन,
अचम्मै छ यो चाहिँ ठ्याक्कै।
साथीहरू यो मलमा हल्का उयो रहेछ, हल्का डिस्काउन्ट रहेछ।
पाइँदो रहेछ कि।
हेर न के के रहेछ भनेर। त्यही रमाइलो छ, त्यो चाहिँ रमाइलो हो क्या। अब इटाली चाहिँ लास्टै सस्तो चाहिँ छ, लास्टै अनाल त्यति साह्रो सस्तो नै होइन, नर्मल
तिनवटा कपडाको 1400 रुपियाँ आम है साथीहरू।
नारे
हबिबी
ठिकै हबी कम टु इटाली हो क्या। त्यही यो कुरो जस बिना ब्रान्डको बुटोलको त उतातिर ट्राफिक चोकतिर हुन्छ नि त।
अल पेट्रोल है।
मैले लगभग जता गएँ नि यहाँको पब्लिक ट्रान्सपोर्टेसन ट्रामहरू देखाउँछु नि। यहाँको ट्रामहरू हेरौँ है, यो नापोलीको नेपाल, हाम्रो सानो नेपालको ट्रामहरू सिस्टम यस्तो छ है। यो चाहिँ अलि डिफ्रेन्ट रहेछ ल, हाम्रोमा त छैन। यता चाहिँ पब्लिक बसहरू यस्तो छ, यता फुच्चे बस पनि आउँदो रहेछ यतापट्टिबाट। अर्को यो सानो एकदमै बिग्रेको भग्नावस्था छ। ऊ उतापट्टि चाहिँ के छ भन्दाखेरि यो के कुन चाहिँ क्यासल हो थाहा भएन है। जे होस्, ए कुकुर भुक्याइ गर्छ त यार यो त। भर्खरको साउन्ड आएको थियो नि यसैको। त्यही कुरो है। यो पारा ठ्याक्कै के साउन्डहरू यो वा केटाहरू यहीँ ओ सिप। त्यही हो लास्ट बुटोल नेपालगञ्ज चाहिँ भाइब्सकै सबै ल भने त मैले अघि त्यो हिँडाइ होइन, त्यो हिसाबको एग्रेसन, त्यो कोलाहल, त्यो नोइज, मान्छेहरू बिच बिच हिँडिरहेको होइन, खत्रै खत्रै। पुरानो घर त के भन्नु यार, यो त अब जमानाको होला। कुकुर भुके चाहिँ गर्छ भन्थेन अघि, यो पनि कुकुर भुके चाहिँ गर्दो रहेछ। यही हो फरक है नेपाल र यसको। यो त हल्का सफा चाहिँ रहेछ। अन्त नेपालको त्यो खतरा अब एकदम राम्रो ठाउँतिर त गइएको छैन होला सायद होइन, तर यही त हो, थोरैले पनि चिनाउँछ नि त। यहाँ सायद घाम लगाएर नि होला, गर्मी भएर नि होला, कस्तो उजाडै देखिरहेको क्या, रुखसुख छैन नि त। यो पनि होला क्या अर्को पार्ट मैले नेपालसँग कम्पेयर गरेको, यो वरिपरि बाटाघाटा दायाँ बायाँ रुखहरू छैन, त्यो मान्छे कस्तो लास्टै उजाड लाग्दो रहेछ क्या। यस्तो बानी चाहिँ त्यस्तो भएछ, हेराइ नजर न त त्यस्तो साह्रो फोहोरो धुवामा धुलोमा त्यस्तो भएको चाहिँ मलाई फिल भएको छैन।
केही न केही डिस्टर्बेन्स त भइरह होइन, मनमा अर्कै त्यो अर्कै फिल भइरह, मास्क लाएर हिँडो हिँडो जस्तो त भइरहेछ, तर त्यति साह्रो फोहोर पनि छैन है फेरि। त्यो हुन्छ नि धुलो धुवा लास्टै आउनेवाला पनि छैन। रातोमा बाटो काट्ने त फेरि बानी त यता पनि रहेछ के अरे, हल्का हल्का यो बाटो रातोमा काट्ने अब मान्छेको नि त नेचर भयो नि त। यो त अब बिचरा नेपालको दोस्त होइन, यहाँ बसिरहेको मान्छे। उतापट्टि मेरो साइडमा यता देख्न सक्नुहुन्छ के होला यो घर हो बिल्डिङ हो त, तर होइन त्यो हो जहाज अथवा फेरिज केही होला है, किन नेपाल त समुद्रको नजिक छ नि त। म चाहिँ बाटो कुरिरहेको छु यहाँ, झन् यो लाइट चाहिँ छ है यो मान्छेको यति चाहिँ। अरू त यो बाटोघाटो नि टालटुल पत्र बनाउनु त त्यस्तै हो बनाए। यो बनाउन यो पेन्ट सेन्ट गर्ने भने त अब वर्षको दुईचोटि पनि हुँदैन होला, कसो हो वर्षको एकचोटि पनि हुँदैन होला, दुईचोटि भए त अलि हुन्थ्यो होला। रेख लाउन आजै भइरह है यहाँ। ठिकै छ अब के गर्नु, यहीँ त बाहिरी भाइब्स त हेर्ने। घाम लागेको गर्मी भइसक्यो, मैले के गर्नु खोजिरहेको भन्दा गाडी देखाउनु खोजिरहेको क्या। त्यो के कस्तो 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 त्यति आत्तिरहेर दौडिरहेको जस्तो, मैले त गर्मी भइसक्यो यहाँ। अन्त घाम त हल्का बादलले छेकिरहेछ, यस्तो भाइब्स चाहिँ पछाडिपट्टि हेर अब स्कुटी जस्तो आउँछ है हाम्रो दाजु, हाम्रो छिमेकी राष्ट्रका दाजुले चलाउँछ नै। यता हाम्रो दाजुभाइले खाली बोतल हान्दैन लात्तीले। यहाँ चाहिँ साइकल नै हिँडिरहेको, साइकल लेन पनि छैन छुट्टै, गाह्रो छैन त नि। त्यही कुराकानी एज हो, अघिदेखि रेख लाउँदै हिँडिरहेको छु। धन्न फुटपाथ चाहिँ रहेछ है यहाँनिर यतिको चाहिँ, अन्त खास फुटपाथहरू पनि म्यानेजमेन्ट नभए जस्तो के यसो कसो हुन त। अब हाम्रो जस्तो देशबाट आएको मान्छेले रेख लाउनु खोजेको त होइन, कम्पेयर मात्रै गरेर डिजर्भ त गर्दैनौँ नि त हामीले, अर्को सिटीमा आएर यस्तो छ उस्तो छ भन्नलाई। तर भन्न त पाइन्छ यस्तो हुन्थ्यो उतापट्टि यस्तो थियो भनेर त। त्यो बाटो बाटो यस्तो बेच्न राख्न त पाउँदो रहेछ, प्रायः गरी इटालीमै त्यस्तो ओपनै रहेछ। अब आयो हामी यहाँनिर जता चाहिँ टपिसपी होइन, हाम्रो त्यो लहट्छ नि त नगरहरूले, लहट्नु पनि आवश्यकता नि छ, तर यहाँनिर चाहिँ त्यति साह्रो बाटो पनि त ठुलै छ नि त, फुटपाथ, त्यही भएर नलहटे होला अथवा उनीहरूले जानु के हो काण्ड भनेर। यो चाहिँ यसो हेर्दा के हो के हो जस्तो छ त्यहाँनिर कुन केही दरबार। म आज रिसर्चै नगरिकन हिँडिरहेको छु, किन भन्दा म आज एकदम ओपनली सामान्य नागरिक भएर के देख्छ त आँखाहरूले होइन, आफ्नो औकात अनुसारको हेरे भने जस्तो। यतापट्टि चाहिँ हल्का दरबार सरबार रहेछ, यतापट्टि के हो यो अघि नै देखाए जस्तो लाग्छ मलाई, होला केही इतिहास बोकेको। म चाहिँ अहिले यो सिटी भाइब्समै छु क्या, अब भनौँ न यो सबै मतलब एभ्रिथिङ मैले नेपालसँग कम्पेयर गरिदिन्छु। यो छ नि पसलको नामहरू टाँसेको यसरी झिलिमे, फलानु कन्सल्टेन्सी सेन्टर, फलानु study in Japan, publication centre भन्नेवाला टाइपका क्या, त्यो झन् छतसम्म रहन्छन्। यो चाहिँ मिस युरोपमा नर्मल्ली आउँदैन नि त, युरोपमै नि त मैले पुरै यो पनि युरोपै हो। अब भनौँ न अब के हो के हो क्या, मैले ठ्याक्कै हल्का नेपाल टाइपकै भाइब चाहिँ पुरै दिइरहेको छु। कुरो त्यो हो है, पुरै काट्न आए जस्तो भइरहेछ। अनि अर्को कुरा चाहिँ मैले नोटिस गरेको, किन चाहिँ मलाई यस्तो उजाड लागिरहेको छ त यो नेपल्स भन्ने ठाउँ भन्नुको अर्थ चाहिँ आफैमा यो एयर क्वालिटी नराम्रो चाहिँ होइन, तर लुक्स के आँखाले हेर्दा चाहिँ हल्का डिस्टर्बिङ, हल्का आँखाले मलाई यस्तो खाले नजर अलि रुचाइरहेको हुँदैन कि, किन भन्दाखेरि कुल भाइब छैन नि त। एउटा अर्को कुरा चाहिँ यहाँ घाम लाग्दो रहेछ चरक्कै, अहिले भएन समरमा अलिकति गर्मी भने अझ गाह्रो हुन्छ होला होइन। त्यो घाम लागेको क्षेत्र, बेसी घाम लाग्ने क्षेत्र चाहिँ अलिक आफैमा पनि यो भनौँ न अभागी हुन् क्या, लास्टै उजाड देखिन्छ जति ब्युटिफाई गर्नु खोज्यो नि। अर्को चाहिँ घामै लाग्यो भने रुखहरू चाहिँ यिनीहरूले बाटो बाटोमा लगाएको भए चाहिँ राम्रो हुन्थ्यो क्या, राम्रो भाइब्स आउँथ्यो होला, त्यसले साउन्ड पनि एब्जर्ब गर्थ्यो होला, अनि धुलो धुवा नि हल्का कम गर्थ्यो, प्युरिफाई गर्थ्यो होला होइन। रुखै नभएर पनि होला क्या, कन्क्रिटवाला त आँखाले रुचाउँदै रुचाउँदैन। त्यो रुख चाहिँ एकदम नेसेसरी भन्ने चाहिँ मैले जर्मनीबाट कम्पेयर गर्दै चाहिँ देख्छु क्या, लिटरली रुखै नभएको चाहिँ सही फिल भइदिरहेको क्या, ओपन लास्टै के। त्यही हो, मैले चाहिँ अहिले त्यो ठ्याक्कै नोटिस चाहिँ त्यो गरेँ रुखले गर्दा होला भनेर। अनि गरी यिनी टुकटुक यिनी स्कुटी सिस्कुटीहरू लडाङ र लुडुङ गरेर हिँडेर नि होला क्या। अब हामी चाहिँ यहाँनिर नेपालीको कुरा काटे यति नै भयो होला जस्तो लागिरहेछ मलाई। अब चाहिँ हामी यहाँबाट देखिसक्नु भयो होइन, बिग्लेतेरिया भनेर चाहिँ टिकट काट्ने टिकट अफिस भन्छ। म यहीँनिर थिएँ होइन, यतापट्टि टिकट काट्नेवाला क्लोज भने अब अरू ठाउँबाट काट्नु पर्ला। अब यतापट्टि हामी यतातिर यो उता जाने बित्तिकै हल्का हल्का क्वालिटी आइसक्यो, यति फुल भए पनि कस्तो रिलिफ हुन्छ क्या यो बोट बिरुवा भनेर चाहिँ लास्टै। यतापट्टि सफा पनि छ फेरि, नेपालको सबै पार्ट फोहोर भन्न खोजेँ होइन, राम्रो राम्रो ठाउँ पनि छ, तर यसो एज अ होलमा कुरा गर्दा मात्र। अब यतापट्टि हामी इन्ट्री गर्दै गर्दा चाहिँ अब चाहिँ सायद मलाई लाग्छ कि अब मैले पोजिटिभ पोजिटिभ मात्र कुरा देखाउँछु है त।
अहिलेलाई नेपल्सको चाहिँ कुराकानी एपिसोड यहीँ नै बन्द गरेँ। हामी चाहिँ जोडिँदै गरौँला है त। अब चाहिँ हामी पोजिटिभ पनि नभनौँ, अब डिफ्रेन्ट पार्ट भनौँ न। पोजिटिभ नेगेटिभ भन्ने कुरै हुँदैन कि वास्तवमा, मतलब एनालाइसिस त गर्नु पाएँ नि त। त्यही कुरो है त। See you there in that.